ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जेतियतिराज फणिराजम अवतारमणे प्रबल पाषण्डतमहरण भानो विजयी भव विजयी भव विजयी भव। सम्पूर्ण दर्शकवृन्द हजुरहरूका समक्षमा म आज वही श्राद्ध सम्बन्धित विषयलाई लिएर उपस्थित भएको छु। अहिले त त्यसै पनि श्राद्ध पक्ष छ र आजको श्राद्धको विषय हो हामीसँग धन सम्पत्तिको अभावमा हामीले श्राद्ध कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु छ, जो धनभावमा श्राद्ध पनि सम्पन्न छ, धनको अभावमा पनि श्राद्ध गर्न सकिन्छ भन्ने विषयवस्तु छ। यदि हामीसँग धन सम्पत्तिको अभाव भएको छ र हामीसँग धन सम्पत्ति भरपूर मात्रामा छैन भने हामीहरूले श्राद्ध कसरी गर्ने त भन्दा शास्त्रमा के चिज छ त? अगर मसँग सम्पत्ति छैन, मसँग कुनै सामान जुटाउन सक्ने क्षमता छैन भन्दाखेरि शास्त्रमा बताइएको छ कुनै पनि परिस्थितिले अन्नहरू वस्त्रहरू इकट्ठा गर्न नसकेको खण्डमा श्राद्ध गर्नको लागि भन्नुहुन्छ सागलाई बनाएर मजाले पितृको नाममा अर्पण गर्दाखेरि पनि श्राद्ध गरेको फल प्राप्त हुन्छ भनेर यसरी शास्त्रमा पनि वर्णन गरिएको पाइन्छ। तस्मात् श्राद्धं नरो भक्त्या साकैरपि यथाविधि। यसरी साग बनाएर मेरो पितृलाई म साग अर्पण गरिरहेको छु है भनेर प्रणाम गर्दा पनि श्राद्धको फल प्राप्त हुन्छ। अब कुनै यस्तो स्थान होला जो कि श्राद्ध गर्नको लागि सागहरूको पनि असुविधा, सागहरू किन्नेको लागि पनि मसँग कुनै धन सम्पत्ति नै छैन, म यति निर्धन छु, यति निर्धन छु जो कि ममा साग पात किन्ने पनि द्रव्य छैन भनेदेखि चाहिँ भन्नुहुन्छ कि जङ्गलमा गएर काठहरूलाई बिनेर खोजेर इकट्ठा गरेर गाउँमा गएर त्यसलाई बिक्री गरेर साग किन्ने पैसा बनाएर साग किनेर ल्याएर श्राद्ध गर्न सकिन्छ। अगर सकिँदैन भने तृण भनेको घाँसलाई पनि काटेर गाईलाई दिएर पनि श्राद्ध गर्न सकिन्छ। यसरी हाम्रो शास्त्रमा वर्णन गरिएको छ। र विशेष गरेर बताउनुहुन्छ तृणः काष्ठार्जनं कृत्वा प्रार्थयित्वा वराटकम्। यसरी वर्णन गर्नुहुन्छ काठलाई बिक्री गरेर सागलाई किनेर ल्याएर श्राद्ध गरे पनि हुन्छ, घाँस काटेर गाईलाई पितृको नाममा त्यो घाँस दिएर पनि पितृको श्राद्ध गरेको आफूले पुण्य कमाउन सकिन्छ। पद्म पुराणको सृष्टि खण्डमा यी कथाहरू हामीहरूले श्रवण गर्न सक्छौँ। र एउटा कथा पनि छ त्यहाँनिर, एक व्यक्ति अति निर्धन हुनुहुन्थ्यो जसले श्राद्धको सामग्रीहरू किन्न सक्नुहुन्न थियो। त्यहाँनिर उहाँले कसरी श्राद्ध गर्ने त भन्दाखेरि उहाँ श्राद्ध गर्नको लागि इच्छा त थियो, पितृमा भक्ति त अपार थियो, तर पनि श्राद्ध गर्ने क्षमता, श्राद्धमा वस्तु खरिद गरेर ल्याउने आफूसँग धनको कमी भएको हुनाले चिन्तित हुनुहुन्थ्यो। त्यतिखेर एक ब्राह्मणसँग भेट हुन्छ, विद्वान ब्राह्मणसँग। त्यो विद्वान ब्राह्मणले उहाँलाई सम्झाउँदै भन्नुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको एउटा समय छ, जो श्राद्धको एउटा काल छ, जुन समय छ कुतप काल भनिन्छ। जो कुतप काल छ पितृको अति प्रिय काल, अति नजदिकी काल समय हो। त्यो समयमा हाम्रा पितृहरू आउनुहुन्छ र त्यो समयमा हामीले प्रारम्भ गरेको कार्यहरू पितृहरूले ग्रहण गरेर स्वीकारेर पनि प्रसन्न पनि हुनुहुन्छ भन्ने प्रसङ्गहरू पाइन्छ। त्यो कुतप काल चाहिँ कतिखेर भनिन्छ भने 11 बजेर सम्झिनुहोस् 11:35 देखि लिएर 12:24-25 मिनटको भित्रको जुन समय हो यो कुतप काल भनेर भनिन्छ। यो समयमा हामीले श्राद्ध प्रारम्भ गर्नु या श्राद्धको कुनै पनि विषयलाई हामीले प्रारम्भ गर्नु या सुरुवात गर्नु या श्राद्ध गरिरहेको बेला हुनु भने पितृहरूलाई अर्पण गरेको पूर्ण फल प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय प्रमाणहरू छन्। र यहाँ बताउनुहुन्छ कि उहाँलाई सम्झाउनुहुन्छ तपाईँले त्यो समय पनि आइसकेको छ, अब तपाईँले त्यो समयभित्रमा केही गाईलाई घाँस ल्याएर दिनुहोस् तपाईँका पितृहरूको नाम। हतार हतार गरेर घाँस काटेर गाईलाई खुवाउनुहुन्छ आफ्ना पितृहरूको नाउँमा र उहाँको मनोकामनाहरू र उहाँलाई शान्त हुन्छ। साथसाथै उहाँ आफ्नो जीवन पश्चात उहाँ देवताको मन्दिर अर्थात् देव मन्दिरम अर्थात् स्वर्गलोक भन्नुहोस् या देवघर भन्नुहोस्, यसरी उहाँ पनि पुगेको प्रमाणहरू पद्म पुराणमा पाइन्छन्। एतत् पुण्य प्रसादेन गतोसौ सुरमन्दिरम। यसरी हामीहरूको शास्त्रमा धेरै प्रमाणहरू र धेरै सजिलो गरी कार्यक्रम गर्न सकिने वर्णनहरू पाइन्छन्। र यति पनि वर्णन पाइन्छ कि जो जग्गामा घाँस पनि उपलब्ध गराउने क्षमता छैन, जहाँ पुगेर हामीहरूले अहिलेको समयमा हेर्नुहोस् सिटी टाउन बजारतिर कहाँ घाँस खोज्न जानु, र हामी बिहानदेखि बेलुकासम्म लेबर कार्य गरेका हुन्छौँ, त्यही पनि बिहानको खाना र बेलुकाको खाना जोड्नको लागि एकट्ठा गर्नको लागि हम्मे परिरहेको स्थिति पाइन्छ। र त्यो समयमा हामीहरूले श्राद्धको समय आयो भने कसरी गर्ने त? के श्राद्ध त मलाई गर्नु इच्छा छ नि, तर मसँग केही पनि छैन नि त, कसरी गर्ने त? घाँस गाईलाई खिलाएर मैले श्राद्धको अन्तिम सम्पन्न त गरेँ, तर त्योभन्दा पनि केही छ उपाय भनेर प्रश्न गर्दाखेरि भन्नुहुन्छ किन छैन, हाम्रो शास्त्रमा यहाँसम्म वर्णित गरिएको छ, कोही पनि छैन, केही पनि छैन आफूसँग। अन्तिम उपाय बताउनुहुन्छ विष्णु पुराणको माध्यमद्वारा कि मसँग केही छैन भने एकान्त स्थानमा जानुहोस्, एकान्त स्थानमा जानुहोस्, नदीको किनारा होस् या जङ्गलको किनारा होस् या तलाउको किनारा होस्, कहीँ पनि होस्, एकान्त स्थान होस्, कसैको हो हल्ला नहोस्, आफूलाई आनन्द अनुभव होस्, शान्त अनुभव होस्, यस्तो स्थानमा जानुहोस् र के भन्नुहुन्छ, दुईटै हात माथि गरेर आकाशतर्फ आफ्नो जोडे हात गरेर पितृहरूलाई प्रार्थना गर्दै भन्नुहोस्, हे मेरा पितृदेवताहरू, मसँग केही पनि छैन, मैले तपाईँलाई केही अर्पण गर्ने मसँग कुनै धन धान्य सम्पत्ति केही पनि छैन, म केवल श्रद्धापूर्वक हजुरलाई स्मरण गरिरहेको छु, यसैमा तपाईँ सन्तुष्टि भइदिनुहोस् है, मेरा पितृदेवताहरू हो भनेर हातलाई माथि उठाइदिनुहोस्, आकाशतर्फ पुर्याइदिनुहोस् अनि तनक्क तन्केर पितृहरूलाई स्मरण गर्नुहोस्। न मेस्ति वित्तं न धनं च नान्यत् श्राद्धोपयोग्यं स्वपितॄन् तनोस्मि तृप्यन्तु भक्त्या पितरो मयैतौ कृतौ भुजौ वर्त्मनि मारुतस्य। यसरी हामीहरूले मसँग केही छैन भनेर चाहिँ आफ्ना पितृहरूलाई स्मरण गर्दै हात माथि गऱ्यौँ भने हाम्रो सम्पूर्ण श्राद्धको पुण्यफल प्राप्त हुन्छ। हाम्रो शास्त्रमा यहाँसम्म सजिलो वर्णन गर्नुभएको छ। तर वर्णन गर्नुहुन्छ कि मसँग धन छ, दौलत छ, वैभव छ, ऐश छ, आनन्द छ, गाडी छन्, घोडा छन्, बङ्गला छ, सम्पूर्ण भरिपूर्ण छौँ भने पनि श्राद्ध गर्न कन्जुस गरेको खण्डमा वित्तसाष्ठम न समाचरेत, यसरी बताइएको छ। धन सम्पत्ति भएको ठाउँमा पनि वित्त भनेको धन सम्पत्तिले भरिपूर्ण भएको व्यक्तिले निष्कृष्ट आचरण गरेर कहिले पनि श्राद्ध गर्नु हुँदैन। भरपूर रूपमा, पूर्णता रूपमा मसँग भएको अनुसारले नै मैले श्राद्धमा खर्च पनि गर्नुपर्दछ भनेर हाम्रो शास्त्रमा यसरी वर्णन गर्नुहुन्छ। जसका स्थानमा सम्पूर्ण चिज व्यवस्था भई भई पनि हामी श्राद्ध गर्दैनौँ, हामी श्राद्धदेखि पछि हट्छौँ, यो श्राद्ध गरेर केही लाभ छैन भन्ने खालको भावना राख्छौँ भनेदेखि हामी जस्तो कुपुत्र कोही पनि हुँदैन। त्यसै कारणले भक्त सज्जन, हामीहरूले जस्तो स्थिति छ, जुन परिस्थिति छ, त्यही स्थिति र त्यही परिस्थितिमा रहेर हामीहरूले आफ्ना पितृहरूको स्मरण, पूजन र अर्चन गर्नु अति आवश्यकता छ भन्दै हजुरहरू सबैलाई जय श्रीमन्नारायण। आजको मेरो यो धन बेगर पनि श्राद्ध सम्पन्न हुन्छ भन्ने टपिकलाई म यहीँ नै, यो विषयलाई म यहीँ नै अन्त गर्दै सबैलाई म भन्न चाहन्छु हजुरहरूलाई यो मेरो राम भारद्वाज शास्त्री युट्युब च्यानल जो छ यसलाई सब्सक्राइब गरिदिनु हुनेछ। साथै हजुरहरूलाई केही प्रश्न भएका ठाउँमा कमेन्ट पनि गरिदिनु हुनेछ, साथै सेयर पनि गरेर अरूलाई पनि यी विषयहरू बुझ्नलाई सहयोग गरिदिनु हुनेछ भन्दै हजुरहरू सबैलाई जय श्रीमन्नारायण, जय श्री कृष्ण।